Hello everyone, welcome back to my channel. अहिले भन्दा साथीहरू आफ्टर लङ मन्थ बादमा चाहिँ फेरि पनि हामी सानो एउटा गेट टुगेदर गर्न गइरहेको छौँ। कहाँनिर भन्दाखेरि चाहिँ तपाईँहरूलाई लोकेसन भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ मेरो पुरानो ठाउँ हो है। अनि अहिले भने चाहिँ यहीँ पठेङ्ग्री रेडी भइसकेको छ हाम्रो एलेक्स दाले लिएर हो। अब एलेक्स दाको तक्लिहरू नि केस हेऱ्यो। हाम्रो मेम्बर नयाँ थपेको छ हाम्रो यता भाइ हो। सो यस्तो छ। सो आदरणीय हाम्रो सर पनि हुनुहुन्छ हामीसँग। यहाँ हाम्रो मिरास एकदम फर्ममा छ यहाँ हेर्नु, यहीँ अदिप भाइ फेरि यता। सो हाम्रो चाहिँ अलमोस्ट रेडी हुँदैछ, यहीँ चुलाहरूको लागि रेडी गर्छ। सरोज भाइ पनि छ यता। यस भाइ, आज चाहिँ धेरै महिना बादमा भाइ पनि छ हामीसँग। एलेक्स दा पोस्ट दिइहालेको। हाम्रो भाइ पनि छ है यहाँ त्यो। सो अहिले भने चाहिँ हाम्रो निकै तयारी पनि भइसक्यो हो। यहाँ हेर्नु न, हामीले सबै ल्याएको थियौँ।
तपाईँको कति केजीको हो दाजु?
हाम्रो आजको मेन सेफ चाहिँ सरोज भाइ।
सेपमै साइजको भएको
होइन हो, खोलिसक्यो है आगो।
म तपाईँको नि
सो अहिले भने चाहिँ हामी दाउरा लिनु लागि जाँदैछौँ, अदिप भाइ, म, दिपेश भाइ। बाटो नै खतरा छ होइन। हामी स्विमिङ खेल्ने चाहिँ यहाँ हेर्नु साथी नि यहाँ छ स्विमिङ खेल्ने त कस्तो दामी छ हेर्नु हो। यस्तैहरू पनि लानु पऱ्यो नि अब होइन। त कहाँ रहेछ? खोइ बारुला अरे। ओ यो बोक्रा पनि ल्याऊ ल दिपेश। हँ, उयो बोक्रा पनि ल्याऊ है। त्यसको टुप्पामा पनि भाँचेको होला हेर त। ओ एलेक्स दा। हाम्रो अदिप भाइले चाहिँ यहाँ सुरु गरिसक्यो साथीहरू दाउरा काट्न लागि। एकदम सुक्खा दाउरा भेट्यो हामीले। हाम्रो यहाँ कटिङको लागि पनि सुरु भइसकेको छ अदिप अनि यहाँ दिपेश भाइ। अलमोस्ट हाम्रो चाहिँ खानाको यस्तो छ। आगोले चाहिँ अलिक दुःख दियो हो। हाम्रो मिराज भाइ चाहिँ यहाँ फेरि हो। ल है साथीहरू, अहिले भने चाहिँ हामी अब स्विमिङ खेल्न लागि गइरहेको छौँ। यहाँ सानो उयो छ हाम्रो यता सरोज लु।
उल्टा लगाइदिएर त काट्न त काट्नु।
यो हो नि त जोस काफी छ दाको।
Big party set you drop to be up.
अहिले भने चाहिँ यहाँ सिनियर मोस्टमा पनि आउनु भएको छ। सो एलेक्स दाले सुरु गरिसक्यो। अब यहाँ सबै कुरो गर्नु चाहिँ हामीलाई एलेक्स दा नै हो, किनभने चाहिँ सिस्टम याद हुनु पऱ्यो नि त। हामी कोही कोही बेला गर्नेलाई चाहिँ याद हुँदैन क्या। एलेक्स दा त हातले नै यहाँ उसलाई चाहिएन काट्ने, यत्तिको हुनु पऱ्यो नि। के कसो लु भन त।
बुढाले यहाँ ल्यायो नि त फेरि।
रमाइलो भइरहेको
छ। बटुल्नुपर्छ है ल एक जग्गा।
गर्यो क्या? हाम्रो मिराज भाइ, यता हाम्रो साप।
यो पनि हो।
लगभग पानी चाहिँ यहाँ चाहिँ अब उम्लिसकेको छ। रसगुल्ला भन्नुपर्दाखेरि टक्क मजाले उम्लिँदैछ यहाँ सरल हो। टक्क छोप्ने हो, मजाले आगो बलिसकेको छ हो, दामी हुन्छ। सो लगभग हामी 6-7 जना जस्तो छौँ अहिले चाहिँ। दामी कटिङ हुँदैछ। सो लगभग हाम्रो चाहिँ यही 10-12 केजीको चाहिँ यो हो नि। हाम्रो कटिङ चाहिँ यता मामाले गर्नुहुँदैछ। आजको सेफ चाहिँ को हुन्छ म तपाईँलाई अहिले म भन्दिनँ, छुट्टै छ यो चाहिँ।
तपाईँको 12 केजी
टक टक गएको।
पोथी पढी पढी जब बडा पण्डित हुआ सोई ढाई अक्षर प्रेमका सिका जो।
जरुरी हाल्छु भन न।
जहाँ डुब्दा नि भने आफ्नो घरको पोथी ल्याएर खाइहाल्ने, अब जहाँ डुब्दा नि भइगयो नि। अब बाउले मान्छ यो बाटो।
अब यो बाटो मेरो हो कि म यो बाटोको।
पाक्यो भाइ?
पाक्यो हजुर।
एक नम्बर।
एक नम्बर।
आज 1:30 भएको छ अरे नि।
भएको छैन हजुर।
सो लगभग साथीहरू हाम्रो खाना पनि रेडी भइसक्यो। अजित भाइले यता खस्केर यता सिफ्ट गर्दैछ। खाना दामी पाएछ साथीहरू। सो अहिले भने चाहिँ हाम्रो सेफ चाहिँ यता छ फेरि मिराज भाइ, वान एन्ड ओन्ली मिराज प्रधान।
अलिक हल्दी यता पास गर गर।
सो बाउको पनि यहाँ छ,
उयो मसलाहरू कहाँ खोलौँ न।
दामी हुन्छ अहिले। लास्टमा हेरौँ है साथीहरू।
यहाँ हाल्ने होइन खोर्सानी हो।
अहिले भने चाहिँ साथीहरू यहाँ हाम्रो सर पनि हुनुहुन्छ। यहाँ सरले पुरा यहीँ दामी प्रकारले मेन चाहिँ मसलै हो नि त, मिठो हुने नहुने चाहिँ हो।
पुरा आधी मात्रै हाल्नु होइन, लगाउन। यहाँ छ नि एउटा
अनि मेन चाहिँ यहाँ चलाउनुमा पनि छ। हजुर सर एकदमै लागिरहनु भएको छ।
कति दुई प्याकेट भयो, 3 प्याकेट हो योसँग।
मासु माछा कटिङमा चाहिँ
हजुर अझै हाल्नु।
स्टिल छ सरोज भाइ फेरि खटाइ खतरा।
मिट मसला छ होइन, एउटा आधी ल।
वा दामी दामी। हाम्रो यहाँ वान एन्ड ओन्ली पूर्ण दाजु पनि आइसकेको छ भर्खर।
ल है, हामी आइपुग्यौँ एकदम खोलाको छेउमा, मजा आउँदैछ।
दामी छ लोकेसन है।
हजुर एकदम दामी छ।
वा दामी दामी।
आयो दाजु, यी मामा।
सरोज त्यो चाहिँ हामी खटो नखाने पार्टी अलगै हो। वा हेर्नु यसले पनि पत्ता लगाएको छ साथीहरू, यहाँ चाहिँ कुच छ भनेर पत्ता लगायो यसले।
तर
सो अहिले भने चाहिँ यहाँ नरेन दाजु, दिपक दाजु पनि आउनु भएको छ हो।
अझै आउँदैछ नि हाम्रो।
ए सुरु भयो यहाँ।
दामी।
कस्तो भयो दाजु?
एकदम साढे एकदम दामी।
1:30। हाम्रो दिपक असर
मर्ची मिक्स रहेछ नि त।
एकदम दामी। हामीले अगाडि सुरु गऱ्यौँ हो, त्यसमा केही मनदुख छैन होला।
हजुर होइन केही छैन, एकदम एकदम है।
एकदम दामी बनाएको छ, एकदम दामी भयो।
वा हेर्दै साथीहरू, ल तँलाई चाहिँ अहिले दिन्छ ल, एकछिन पर्ख है। ल अहिले रमाइलो भइरहेछ हामी। सो फाइनली हाम्रो चाहिँ रेडी भइसक्यो साथीहरू।
धोका दिएको छ।
साथीहरू लगभग 6:23 भइसक्यो रातिको हो, यस्तो भइरहेछ। अलमोस्ट रेडी भयो, अब चाहिँ खानुपर्छ।
लु है,
सो अहिले भने चाहिँ साथीहरू हामी चाहिँ सुरु गरिसक्यो हो।
कसम रिसाउँदैन नि त।
यहाँ दामी छ,
अब यता हेर न अन्त। हेडलाइटिङ यता आऊ। हेडलाइटिङ
दामी रहेछ,
कस्तो दामी भएछ नि हौ आज त।
खाना पनि निकाल्दै
दामी भएछ।
एक्टिस
हजुर दा, कस्तो रहेछ हौ
हेर यस्तो।
राम्रो।
ह्यान्डराइटिङ?
यहाँ ह्यान्डराइटिङ एकदम
कस्तो भएछ?
आम्मो,
1.5 1.5।
दामी भएछ है। 1.5
साढे।
यहाँ अन्त बस्छ यहाँ।
1.5 भएको छ।
रात चाहिँ पऱ्यो गाइस कि बिहे अलिकति ढिलो आएर, तर स्याटिस बनाएको छ स्याटिस।
पानी पर्दैछ हो। बिचरा अझ दा हड्डी चुसेर उ यहाँ दिनु त, बिचरा हेर्नु त पछाडि।
ए एउटा बहिनी रहेछ नि त ऊ,
त्यसलाई दिनु, तपाईँभन्दा नि पहिला चाहिँ त्यसलाई दिनु त।
यसलाई दिनु, यसलाई यसलाई। कहाँ?
स्लिपमा छ है, कभरमा हो कि स्लिपमा छ?
यता सरहरूलाई निकालिदिनु।
होइन तपाईँ लिनु नि, लिनु नि, केही छैन भयो, हामी छ नि।
अझै ह्यान्डराइटिङ मेरो हो, देखाइदेऊ त।
ह्यान्डराइटिङ
ह्यान्डराइटिङ चाहिँ मेरो।
यता चाहिँ अब सेफ भनौँ न, सेफ टप छ हो।
दामी दामी दामी, यत्तिको रमाइलो, यस्तो मजा चाहिँ छुट्टै मजा आउँछ क्या घरमा खाएको भन्दा र जङ्गलमा यसरी खाना पकाएर खाएको यति मिठो हुन्छ क्या।
दामी, मजा आउँछ नि यो, दामी,
तपाईँले पनि ट्राई गर्नुहोस् होइन, यसरी गेट टुगेदर सानो यसो रमाइलोहरू गर्नुहोस्, मजा आउँछ क्या, रिफ्रेसमेन्ट हुन्छ होइन, छुट्टै मजा आउँछ।
पानी परेर उज्यालो हुनुभएको त मैले जानेको थिएँ नि। होइन, अहिले गएर कि
अर्कै मिठो हुन्छ नि यहाँ जाउँ है, फाल्टो ठाउँमा।
दामी।
त्यहीँनिर रातभरि खाउँ न अन्त।
ल अझ त खानु पऱ्यो। यो के हो छैन त अन्त मामा?
ओके ओके, खाँदैछु म, खाँदैछु।
ओ माम हालिदेऊ ए सेफ, हाम्रो सेफ माम हालिदियो यता यता यता।
माम कसलाई
कम्ती ल कम्ती। ल साथीहरू फेरि थपेर खाइभयो।
दिएको टाढै।
Thanks for watching.